विद्यार्थी भाइ बहिनीहरू, आज म एक्सिस अनलाइन क्लासको नेपाली व्याकरण अन्तर्गतको सर्वनामका विषयमा केही कुरा भन्न गइरहेकी छु। सर्वनाम नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तपाई, ऊ, उनीहरू, यो, त्यो, तिनीहरू, उनीहरू, जो, जुन, को, के, आफू, स्वयं, आफै इत्यादि। यी सम्पूर्ण शब्दहरू सर्वनाम शब्द हुन्। सर्वनाम पाँच किसिमका हुन्छन्। नम्बर 1 मा पुरुषवाचक सर्वनाम, 2 दर्शकवाचक सर्वनाम, 3 सम्बन्धवाचक सर्वनाम, 4 प्रश्नवाचक सर्वनाम र पाँचौंमा निजवाचक सर्वनाम। अब नम्बर 1 मा पुरुषवाचक सर्वनाम छ। पुरुष वा नारीको नामको सट्टामा प्रयोग गरिने शब्दलाई पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तपाई, ऊ, उनी, यो, त्यो, उनीहरू, तिनीहरू, उहाँहरू, यिनीहरू आदि। पूर्ण शब्दहरू पुरुषवाचक सर्वनाम अन्तर्गत पर्दछन्। यसैगरी नम्बर 2 मा दर्शकवाचक सर्वनाम पर्दछ भने जुन सर्वनामले नजिक वा टाढा रहेका व्यक्ति वा पदार्थलाई तोकेर देखाउँछ त्यसलाई दर्शकवाचक सर्वनाम भनिन्छ। जसले हातले देखाएर भनिन्छ नि ऊ, त्यो, तिनीहरू, यिनीहरू, ती आदि जस्ता सम्पूर्ण शब्दहरू दर्शकवाचक सर्वनाम हुन्। यसैगरी सर्वनामका प्रकारहरूमध्ये तेस्रो नम्बरमा सम्बन्धवाचक सर्वनाम छ। एउटा उपवाक्यको अर्को उपवाक्यसँग सम्बन्ध जोड्न आउने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। जस्तै जो, जो जो, जुन इत्यादि शब्दहरू सम्बन्धवाचक सर्वनाम हुन्। अब नम्बर 4 मा प्रश्नवाचक सर्वनाम। कुनै व्यक्ति वा वस्तुका बारेमा प्रश्न गर्दा प्रयोग हुने शब्दलाई प्रश्नवाचक सर्वनाम भन्दछन्। जस्तै यसको उदाहरणमा को, के, कुन आदि जस्ता शब्दहरू पर्दछन्। सर्वनामका पाँचवटा प्रकारहरूमध्ये अन्तिम प्रकारमा निजवाचक सर्वनाम पर्दछ। नाम अथवा सर्वनामका पछाडि आफू, आफू भनेको आफूलाई बुझाउन प्रयोग हुने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ। जस्तै आफू, स्वयं, आफै, निज आदि जस्ता शब्दहरू निजवाचक सर्वनाम अन्तर्गत पर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ सर्वनाम शब्द प्रयोग भएका केही वाक्यहरू छन्। हेर्नुहोस्, सुन्नुहोस् अनि बुझ्ने प्रयास गर्नुहोस्, किनकि तपाईहरूले पनि सर्वनामका बारेमा बुझिसकेपछि आफ्नो किताबमा भएको कुनै पाठबाट सर्वनाम शब्दहरू टिपी ती सर्वनाम शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ भएको क नम्बरमा म घर जान्छु तर ऊ बजार जान्छ भन्ने एउटा वाक्यमा दुईवटा सर्वनाम प्रयोग भएका छन्। पहिलो म र दोस्रो ऊ। हामीहरूले पनि कुनै एउटा वाक्यमा एउटा मात्र सर्वनाम प्रयोग हुन्छ भन्ने कुरा सोच्ने होइन। वाक्यमा मिल्दो तरिकाले एउटा, दुईटा या तीनटा सर्वनाम पनि प्रयोग गर्न सकिन्छ। ख नम्बरमा भएको वाक्य छ, तिमीले नेपाली विषयमा राम्रो अध्ययन गर्नुपर्छ। यो वाक्यमा तिमी भन्ने एउटा मात्रै सर्वनाम प्रयोग भएको छ भने ग नम्बरमा हामी सबैको प्यारो हुने कोसिस गर्नुपर्छ। यसमा पनि एउटा मात्र सर्वनाम प्रयोग भएको छ जुन हामी हो। यसैगरी घ नम्बरमा ऊ सबैलाई आदर गर्छ त्यसैले सबैको प्यारो छ। यसमा पनि एउटा मात्र सर्वनाम प्रयोग भएको छ, त्यो सर्वनाम ऊ हो। ङ नम्बरमा उसले मलाई त यहाँ नआइज भन्छ। यस वाक्यमा हामीले दुईवटा सर्वनाम देख्न सक्छौँ भाइ बहिनीहरू। पहिलो सर्वनाम उसले र दोस्रो त। नम्बर च मा मैले गाली गरेको हुनाले यो मसँग बोल्दैन।
यसमा पनि मैले एउटा सर्वनाम छ भने यो अर्को सर्वनाम प्रयोग भएको छ। मलाई तपाईको कविता राम्रो अर्थात् उत्कृष्ट लागेको छ। मलाई, म एउटा सर्वनाम भयो, तपाईको भनेको ठाउँमा तपाई चाहिँ अर्को सर्वनाम। यस वाक्यमा पनि दुईवटा सर्वनामको प्रयोग भएको छ। नम्बर जमा उहाँलाई दिनेश नामले सबैले चिन्छन्। उहाँ शब्द सर्वनाम शब्द। घरमै बस्नुहोला, सुरक्षित बस्नुहोला। धन्यवाद।